102 घन।
102 घन ठ्याक्कै हिसाब गर्नुभयो। ओहो हजुर, 19 र 2 को 102।
23वटा 3को, 19वटा 2को, 102।
ओहो ल 102 घन, 102 घन लाउन सफल हुनुभयो आज एकै दिनमा है। ल सकिएछ।
लगभग धेरै विदेशमा छ, थोरै मात्रै छैन। अब त्यो त कति चाहिँ रहेर एक लाखको 54, अब अघि मैले 54 लाख कुरैमा कुरामा तिमीले सोधिहाल्यौ, 1 करोड 40 लाख 45 लाख 54 लाख मात्रै भन्ने म।
हजुर हजुर
के भन्छ अब हाम्रो भनेको स्वतःस्फूर्त होइन, सकेको जति दिएको हो। उहाँहरूको भएदेखि 10 to 5 को ड्युटी हुन्छ लेबरको पनि होइन।
हजुर हजुर
अब यो त 10 to 5ले त हुँदैन, हाम्रो त भयो भने रातिको 8 बजीसम्म हुन्छ।
हुँदैन होइन।
त्यो त्यति साह्रो पारा आउँदैन, म त्यस्तो धेरै जान्ने पनि छुइनँ। सुनि
त खोल्नुभयो
यस्तो क्या मलाई पनि त्यति साह्रो।
देशैभरि। महानुभावहरू, यहाँनिर हाम्रो कुन्दन दाई पनि हुनुहुन्छ र सीमित श्रमदाताज्यूहरू हुनुहुन्छ। बिहानदेखि होइन गरेको, अब कतिपय घर गइसक्नु भएको छ। हाम्रो दाइले लाइभ गर्दै हुनुहुन्छ।
म गर्दैछु ल।
दाजु नमस्कार, सेवा।
यो टिकटक भाइ, टिकटकमा म अफ गर्छु ल, तिमीले बोलेको मैले अफ गरेँ ल।
ए टिकटकमा, ओहो ल ठिक छ, हुन्छ।
हाम्रो लीला अनलाइन के अरे सुनसरी अनलाइनले मसँग बोल्ने भन्दैछ, त्यसले गर्दा त्यतिको लागि राखेँ है त, सरी है, बाई बाई, फेरि भेटौँला तपाईँहरूसँग।
सुनसरी अनलाइन
म अफ गरेँ है, खुला पठाउँदै हुनुहुँदो रहेछ र म अफ गरेँ ल। केही छ भने भन्नुहोस् त, केही छ म बोलिहाल्छु। केही भन्ने छ हेर त, केही भनेको छैन होइन?
6 बजेबाट अझै काम वा वा अरे 6 बजीसम्म काम भएको छ अरे।
होइन छ त होइन, अहिले मेयर साहबले कति बजी 7-8 बज्छ ल, अहिले राखेँ है मैले ल, बाई बाई, गुड नाइट भन्नुपर्छ, फेरि भेटौँला।
ल भनेपछि यो तरिकाको होइन बिहानदेखि काम गर्नु भएको छ। र यहाँनिर पक्का श्रमदाता सबैजना पक्का हुनुहुन्छ, तर पनि केही श्रमदाताज्यूहरू चाहिँ अझै हुनुहुन्छ। र मेयर साहब अफिस गएर यहाँदेखि दिनभरि श्रम गरेर कार्यपालिका बैठक सकेर फेरि पनि श्रमदानमै जोडिनु भएछ। दाजु यो तरिकाले श्रम गर्यो भने चाहिँ पक्कै पनि हेर्नु त, बिहान त्यहाँदेखि लगाएको होइन, त्यहाँदेखि यहाँसम्म लाउनुलाई यो यति ठेकापट्टा दिएको भए कति समय लाग्थ्यो होला दाजु तपाईँको अनुमानमा?
के छ भन्नु त? कति लाग्छ यो त यो त 9-10 दिनको बाटो यो सबै हो। एक 15वटा जति लगभग लगभग 30-40वटा लगाइसक्यो।
9-10 दिनको काम, 30-40 घन लगाइसक्नु भयो।
घन होइन तार चाहिँ त्यो कति तिनवटा खै त्यो आउँदैन, त्यो स्टेप स्टेप यसलाई दुईवटा भन्छ, त्यो 3 फुटको र 2 फुटको कतिवटा भयो आज भाइ, कतिवटा लगाइसक्यो?
ओहो तार चाहिँ ए हजुर हजुर। आज कतिवटा हाम्रो यहाँ कतिवटा ठ्याक्कै भन्नु त दाजु?
अझ थुप्रै हालिदिए, खै गनेकै छैन, गन्नै बाँकी बेसी भयो।
30-35वटा बढी छ, बढी भयो, 40वटा
बेसी बेसी भयो घन कि 30-35 घन?
ल त्यति बेसी भइगयो नि, घन
ओहो
बढी हुन्छ।
पनि बेसी छ।
खन पनि बेसी छ।
फेरि बोलायो एकताल तिमीलाई, फेरि
ओहो ल दाजुहरू तपाईँहरू थाक्नु भएको छ नि बिहानदेखि
बोलायो बोलायो, जाउँ न।
थाक्नु अझै रातभरि काम गर्ने हो।
प्रसाद भाइ यो आएकोलाई, यो लास्टकोलाई के गर्ने?
काम गर्ने? ओहो ल हेर्नु त हाम्रो दाजु मर्दन दाजु जस्तै यहाँनिर काम गरिरहनु भएको छ।
फेरि एक टिप लास्ट हान्ने।
विदेशमा 24 घन्टा खर्च मान्छे,
यहाँनिर 7-8 घन्टा खट्दा केही हुन्न होइन?
प्रसाद भाइ यो कुन चाहिँलाई पठाउनु भने चाहिँ लास्टको सानो ट्र्याक्टरलाई पठाउनु,
8 घन्टा पनि भएको छैन भर्खर। 8 घन्टा त भयो।
8 घन्टा भयो। ओहो ल हेर्नुहोस् त यो तरिकाले काम भइरहेछ। र यहाँनिर हाम्रो कुन्दन दाई पनि यहाँनिर खटिरहनु भएको छ।
अनलोड सानो, अनलोड भनेको सानो हो, त्यसलाई पठाउनु।
हाम्रो दाईहरू यहाँनिर यो हुप लाउँदै हुनुहुन्छ, तार यो जाली बुन्दै हुनुहुन्छ। सुरुमा चाहिँ यो फ्लाइटमा आउँछ होइन, यसलाई चाहिँ अनि फेरि बुन्नु पर्यो होइन दाजु?
अनलोड भइसक्यो, त्यसलाई पठाउनु।
बुनेर यसलाई फेरि त्यहाँनिर फिल्डमा राख्नको लागि चाहिँ रेडी गर्दै हुनुहुन्छ होइन।
ओके हजुर, ओके पठाइदिएँ मैले ल।
बिहानदेखि तपाईँहरू यही बुन्दै मात्रै काम भइरहेछ कि जाली भर्ने?
हामी आज बुन्ने छैन, बुन्दैमा बस्यो।
ए बुन्दै मात्रै हुनुहुन्छ। जम्मा कति जति बुन्नु भइसक्यो?
यो गनेर आज सम्भवै छैन, बुनेको बुनेको
सम्भवै छैन।
तैपनि अन्दाजी 50वटा कट्यो होइन
छु हजुर लगेछौँ।
ओहो
त,
हजुर कति होला 50?
ओहो
कट्यो नि, किनभने त्यहाँ यति उयो हेर्नु त त्यही छ नि त्यो
हेर्नु त होइन, त्यो माथिदेखि हो होइन, माथिदेखि गरेको होला आज।
माथि होइन, यो यो
यो यता तल
ए तल्लोदेखि गर्नुभयो।
तल, यो तल मुनि अझै एउटा स्टेप
माथिको चाहिँ हिजो अस्तिको दिनै थियो होला त्यहाँ भर्नु भएको होइन।
अन्दाज 1 2 3 4 5 6, 6 दुना 12, 12 दुना 24, 24 दुना
ल मुनिबाट पनि छैन दाजु, जग
मुनि छ।
मुनि पनि छ,
एक लेयर छ नि, एक लेयर
एक लेयर छ मुनि होइन।
50वटा कट्यो।
50वटा कट्यो भनेपछि
अब उहाँहरूले हिसाब गर्नु, हेर्नेले हिसाब गर्छ।
हजुर हेर्नेले हिसाब गर्नुहुन्छ। यो काम गर्दाखेरि यदि ठेकापट्टाले काम गर्यो भने चाहिँ कति दिनमा लाग्थ्यो होला यो?
यो तपाईँको अब यो त खै मान्छेको हिसाबले हुन्छ नि, अब 4-5जना लाग्यो भने त 15-20 दिन लाग्छ, हाम्रो त अब 100 150 200 300 4 लाग्थ्यो 8-9 दिन।
हजुर आज श्रमबार त होइन, तर पनि श्रमदाताजीहरू बृहत रूपमा उपस्थित हुनुहुन्थ्यो।
हामीलाई अब श्रमबार भन्ने छैन, जतिखेर बोलाउँछ त्यतिखेर आउँछौँ हामी त, त्यस्तो भइसक्यौँ अब।
हजुर। ओहो दाजु, तपाईँ निरन्तर मेयर साहबसँग सँगसँगै साथमा हुनुहुन्छ। हिजो झापा भद्रपुर पनि जानुभयो, उहाँको क्रेज कसरी हेर्नुभयो तपाईँले?
अब अहिले तिनवटा भयो बहिनीसँग नानीसँग तिनवटाजनालाई भनिसकेँ।
हजुर।
अब सबै कुरो एकैचोटि त मिल्न नमिल्ला मिल्ला, तर क्रेज चाहिँ यस्तो देखेँ कि म छक्क परेँ।
हजुर,
हाम्रोभन्दा त्यत्तिको धेरै क्रेज क्या त्यति त्यहाँको मान्छे भद्रपुरमा एकदम एक्साइटेड भनेको इङ्ग्लिसमा एक्साइटेड भने नेपालीमा उत्सुकता एकदम त्यहाँको मान्छेसँग एक सबै मान्छे एकै एकदम आनन्द यस्तो त्यो स्वागत गरेँ कि म छक्क परेँ।
भद्रपुरमा। ओहो, उत्सुकता। राजालाई
राजालाई त राजाको जमाना गइगयो नि, राजाको जमाना हाम्रै जमाना, अब हाम्रै नै राजा जस्तो भइसक्यो।
राजाको जमाना गइसक्यो है। हो, हाम्रै जमाना। हो हो, मेयर साहब होइन, युकेमा जसरी सम्मान भएको थियो त्यस्तै सम्मान भयो है त्यहाँ पनि।
अब युकेमा जस्तो थियो त्यस्तै सम्मान राम्रो भयो, एकदम राम्रो सम्मान भयो होइन।
हो हो।
अब अरू साथीभाइले के भन्ला होइन, तर के भन्ला होइन, तपाईँले युट्युबतिर हेरिराख्नै भएको छ, हामीले किन भन्ने, राम्रो सम्मान भयो, एकदम उत्साहित पनि थियो क्या त्यहाँको मान्छेहरू। नयाँ नयाँ खालको भएर होला, नयाँ नयाँ किसिमको भएर उत्साह एकदम राम्रो थियो।
हजुर हजुर। ओहो, भनेपछि अब मेरो घरको साम्पाङज्यूले पार्टी त नबनाउने भन्दै हुन्थ्यो, यो पार्टी चाहिँ पार्टी हो कि के हो? सङ्गठनको त खोल्नुभयो
यस्तो क्या मलाई पनि त्यति साह्रो क्लियर छैन, तर अस्तिसम्म चाहिँ मैले पार्टी के भन्ने सोचेँ, तर हिजोदेखि चाहिँ अब पार्टी खोल्छ भने 100मा 99% भयो,
देशैभरि। ए भनेपछि मेयर साहबले पार्टी खोल्ने 100मा 99% भइसक्यो।
99%।
ओहो।
किनभने अस्तिको दिन पनि उहाँले तर्रामा पनि त्यस्तो बोलेको जस्तो लागेको थिएन, तर हिजो चाहिँ मैले बुझ्दाखेरि अब किनभने पार्टी अब खोल्ने नै भनिसक्यो उहाँले, अनि खोल्ने
पार्टी नखोली छैन, काम छैन,
अनि काम थिएन, पार्टी खोल्नुपर्छ भन्ने कुरा गर्नुभयो
खोल्नुपर्छ। ओहो, भनेपछि एकजनाले गर्ने दुईजनाले गर्ने काम सबै सङ्गठित भयो भने राम्रो हुन्छ भन्ने हिसाबले पनि होला उहाँको, होइन?
होइन।
ओहो,
अब यसो हेर्दाखेरि मलाई पनि त्यस्तो लाग्छ, तर आवश्यकता रहेछ क्या अहिले, धेरै आवश्यकता।
आवश्यकता छ। त्यही त, फेरि पहिलाको पार्टीहरूले अनुसार काम गरेन भनेर पनि फेरि पछाडि मेयर साहबलाई त्यस्तो आरोपहरू पनि आउला नि त, अरू पार्टी जस्तो हो नहोला भन्नु पनि सकिँदैन भन्ने खालको कुराहरू पनि जनताको छ नि त दाजु।
अब पछि त्यो होला, अब के होला पछि कुरो थाहा छैन, तर अहिले चाहिँ आवश्यकता किन उहाँलाई धेरै ठाउँ चाहिएको रहेछ क्या।
हजुर। हजुर हजुर।
यहाँ धरानमा भन्दा पनि धेरै ठाउँमा बाहिर चाहिँ उहाँको एकदमै चाहना छ क्या, धेरै मान्छेको चाहना छ क्या, पार्टी खोल्नुपर्छ, तपाईँले गर्नुपर्छ, तपाईँले आउनुहोस् गर्नुहोस् भनेको छ।
पार्टी खोल्नुपर्छ भन्ने। हो हो।
अब जस्तो अब हाम्रो मेयरको पछि चाहिँ के अरे बालेनको नाम आउँछ होइन, तर यस्तो छ क्या, बालेन भनेको चाहिँ उनीहरूको त्यहीँ पैसा उसँगै जति पैसा भएको ठाउँ हो क्या, उससँगै उसकैमा धेरै भएको। यहाँ हाम्रोमा चाहिँ अब उहाँ आफै नै आफ्नो पौरखले गरेर काम गर्ने भएको हुनाले उहाँमा चाहिँ उहाँलाई बेग्लै तरिकाले हेर्छ क्या।
हजुर। हो हो।
अनि अर्को कुरो यो अस्तिको त्यो अलिअलि केसले गर्दा पनि बालेनको चाहिँ के हो भन्ने भइरहेछ, तर बालेन पनि राम्रो हो। अब यो दुईजना मिल्यो भने चाहिँ उत्साहित अर्कै हुन्छ।
हो हो, अर्कै हुन्छ भनेपछि बालेन मिल र मेयर साहब मिल्नु पर्यो।
मिल्नु पर्यो, मिलेपछि त सकियो फेरि।
हजुर। तर कतिपयले यो होइन, अब काठमाडौँको कुरा गरौँ, तपाईँले काठमाडौँको कुरा गरिरहँदाखेरि काठमाडौँको मेयर सुनिता डङ्गलले स्ट्यान्डबाजी गरेर विकास हुन्छ भन्ने कुराहरू पनि गर्नुभयो र युवाहरूलाई हामी झगडा गर्न दिँदैनौँ भन्ने कुराहरू पनि गर्नुभयो। यस विषयमा के भन्नुहुन्छ हाम्रो कुन्दन दाजु?
होइन, म त्यो उताको चाहिँ त्यति साह्रो पारा आउँदैन, म त्यस्तो धेरै जान्ने पनि छुइनँ। सुनिता डङ्गल भनेको के हो कता हो, राम्रै मान्छे हो, तर बोल्नु आउँदैन मलाई उहाँको कुरा, त्यहीँ हो त्यहीँ नै होस् होइन। अब त्यो के हो कसो हो, अब स्ट्यान्डबाजी र कसको बाँध्ने भने त हाम्रोमा त अब 2.5 वर्ष 2 वर्षदेखि काम गरिरहेको छौँ, कन्टिन्यू यही नै छ। स्ट्यान्डबाजी देखेँ, स्ट्यान्डबाजी त छैन। अब हाम्रो लागि भनेको चाहिँ होइन ल, अरूलाई के भन्छ, अरूसँग अब के हामीले जरुरी कुरा भएन।
हो, र मेयर साहबले पनि स्ट्याटस पनि लेख्नुभयो।
अनि यस्तो नि, अब उहाँले भनेपछि त उहाँले लेख्ने कुरा भइगयो नि, उहाँहरू उहाँ एक अर्कामा कुरा गरा गर्ने, तर हामी चाहिँ अब कुरा गर्दैनौँ भनेको।
हजुर। हो हो, एकदमै दाजु। हो हो।
म चाहिँ किन आउँदैन कुरा गर्नु, अब उहाँहरू कुरा गर भनेको बेग्लै कुरा हो। उहाँले पनि भन्नु नआउने थियो, त्यसको उत्तर त दिनु पऱ्यो। फेरि हाम्रो मेरो त काम गर्ने मान्छे हो, काम गर्ने मान्छे त उत्तर दिइहाल्छ छिटो होइन।
हो हो। छिटो।
उहाँ त स्ट्यान्डबाजी होइन नि त, उहाँ रियालिटी छ नि त, त्यो त जनताले पनि भन्छ नि त।
र दाजु, साँच्चै धरानमा एउटा श्रमको संस्कार बसेको छ होइन?
यहाँ मात्रै होइन, अब वडा नम्बर 10मा पनि हामीले हेऱ्यौँ 4 दिनमै ड्रेन भनौँ न बन्यो।
बन्यो।
त्यो पनि कतिपय त्यहाँनिर समस्याहरू पनि आयो। वडा अध्यक्षज्यूहरू आएर पनि ठेक्कापट्टा लाउनु पर्छ भन्ने जस्तो कुरा गर्नुभयो। तर ठेक्कापट्टा लाए पनि त्यहाँनिर डोजर किन चलाएन भन्ने खालको कुराहरू पनि आयो होइन। किनभने डोजर चाहिँ अब श्रम चाहिँ गर्नुपर्छ, अप्ठ्यारो भिरालोमा गर्नुपर्छ भन्ने कुराहरू पनि हामीलाई वडा अध्यक्षले भन्नुभएको छ जुन भिडियोमा। र आखिर त्यहाँ चाहिँ श्रमै गर्नुपर्ने रहेछ।
यस्तो हो, उहाँले भन्ने कुरा त सहीमा सही नै हो, तर के छ भने अब त्यो हिजो अस्ति मैले कोही बेला भनिसकेको थिएँ, त्यहाँ त्यो डोजर लाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ के छ भने लाखौँ रुपियाँ जाने पाइप छ क्या, धेरै पाइपलाइन छ।
हजुर हजुर। हो।
हो, उहाँले भनेको कुरा ठिक हो, तर अब उहाँलाई थाहा नहुन सक्छ, किनभने त्यो पाइपलाइन भनेको चाहिँ पानी जस्तो चिज त्यहाँ डोजर लाउने बित्तिकै पानी चट्टै चुटिन्छ। एउटा पाइप चुट्यो भने कति हजार खर्च हुन्छ, फेरि कहिले 3-4 दिन लाग्छ।
हजुर।
त्यसले गर्दा चाहिँ उहाँले डोजर नलाउनु भएको। अब त्यसमा चाहिँ होइन, अब थाहा नहुन सक्छ नि, त्यो कुनै के होइन। फेरि यसो हामीसँग फेरि प्रशस्ति श्रमदान गर्ने मान्छे छ नि त हामीसँग, अनि त्यसले गर्दा उहाँहरूले चाहिँ किन डोजर लाउनु, अब डोजर लाउने बित्तिकै एउटा त्यसको काँटाले त्यो भेट्यो भने पाइप पडाङ पुडुङ हुन्छ।
ओहो हजुर हजुर।
अब धेरै ठुल्ठुलो पाइप छ क्या त्यहाँ,
त्यहाँ पाइपहरू छ, त्यसपछि अनि त्यो भनौँ न वास आउटहरू छ होइन।
त्यही त वास आउट पाइपलाइन धेरै भएको हुनाले त्यहाँ चाहिँ डोजर नलाएको हो।
ओहो।
अनि अन्यथा चाहिँ अब के भन्छ कसो भन्छ थाहा भएन, तर डोजर नलाउनुको कारण त्यो। फेरि अब हामीसँग फेरि मान्छे पनि प्रशस्त छ नि त।
अब चाहिँ हामीले बजेटको आश नगर्नु, आश गर्नुपर्छ, तर पनि आश गरेर चाहिँ बस्नु हुँदैन, श्रम गर्नुपर्छ भनेर एउटा मेयर साहबले सुरु गर्नुभएको अभियानलाई चाहिँ सदुपयोग गर्नुभएको त्यो जनतालाई भनौँ न होइन। त्यहाँनिर सहयोग गरिरहँदाखेरि अब भनौँ न देश विदेशबाट सहयोग पनि पठाइदिनु भयो।
यस्तो ए अघि यो कुरा पनि अब भन्दा तिमीले राम्रै कुरा गर्यो, अघि मैले बोलिसकेँ।
जहाँ श्रम त्यहाँ सहयोग आउँदो रहेछ त दाजु।
यस्तो भयो क्या, यहाँ त्यहाँ चाहिँ खासमा चाहिँ उहाँले त्यो अब नलाउनु भन्नुभयो, अनि उहाँले चाहिँ के भन्नुभयो भने हाम्रो यो त खानेपानीको ठाउँ हो, खानेपानीको त्यहाँ त अब बगाइहाल्छ नि त, त्यो त खानेपानीलाई असर पर्छ भनेर मेरो हिसाबले त्यति चाहिँ यो हाम्रो एरिया हो, हामी बनाइदिन्छौँ भनेर उहाँले बनाउनु भएको हो।
हजुर हजुर।
अब अन्यथा धेरै कुरा भयो, तर त्यो त्यहाँ बनाउनुको चाहिँ अरू बनाइसकेपछि चाहिँ त्यहाँको जनताले चाहिँ फेरि के भन्यो भने हामीलाई यस्तै पाइप चाहिन्छ, यस्तै ठाउँ चाहिन्छ, यस्तै बनाउनुपर्छ, हामीले छोडिसकेका छौँ, किनभने
यस्तै यसरी बनाउनु पर्छ। अब त्यहाँ पनि श्रमदानबाट बनाउनु पर्छ भन्ने खालको।
36 फुट एरिया छोडिसकेको रहेछ क्या त्यहाँको जनताले।
हजुर हजुर।
अनि अब त्यहाँको जनताले छोडिसकेर उनीहरू श्रमदान पनि लिएर आइसक्यो। अनि उहाँले के भन्यो भने हामी यसरी बनाइदियो हुन्थ्यो, हामीलाई पनि यस्तो गरे हुन्थ्यो भने हामीले तपाईँ श्रमदान गर्नु चाहनुहुन्छ भनेर हामीले पनि यसो कुरा उठाएको थियौँ क्या, अलिअलि कुरा उठाएको थियौँ, श्रमदान गर्नुहोस्, अलिअलि पैसा पनि लाउनुहोस् भनेर 1 लाख रुपियाँ पैसा त आइ पनि सकेको त्यहाँनिर।
अह। आइ पनि सकेको छ है।
त्यसो भन्दाखेरि उहाँहरू उत्साहित भएर हामी गर्छौँ भन्ने सल्लाह गर्नुभयो। सल्लाह गरेपछि उनीहरूको सल्लाह गर्दाखेरि त्यहाँको जनता त लगभग लगभग धेरै विदेशमा छ, थोरै मात्रै छैन। अब त्यो त कति चाहिँ रह्यो 1 लाखको 54, अब अघि मैले 54 लाख कुरैमा कुरामा तिमीले सोधिहाल्यौ, 1 करोड 40 लाख 45 लाख 54 लाख मात्रै बन्ने भयो।
हजुर हजुर।
नगरपालिकामा उहाँहरू आउनुभएको थियो, सबै टिए बन्ने भयो।
54 लाखमा बन्ने भयो। अब यो भनेपछि नगरपालिकाबाटै बनिने त्यहाँ?
अब कुरा चाहिँ हिजोको कुरा अब यो धेरै कुरा भइसक्यो, अहिले पनि फेरि भन्छु, धेरै कुरा हो।
हजुर। ओहो।
54 लाखको अलिक एक्सपेक्ट के भन्छ, कति कति पुग्छ कति अन्जान हुन्छ, त्यो 54 लाख बराबरको एउटा हिसाब किताब भएको छ क्या, त्यतिमा बन्छ होला, घटी पनि बढ्छ पनि घटी पनि हुन्छ भन्छ मेरो साहबले भन्नुभएको छ। तपाईँहरू इच्छा हुनुहुन्छ भने 54 लाखमा बन्छ, म सहयोग गर्छु, तपाईँहरू पनि अलिक केही सहयोग गर्नुपर्छ, यति हो भने म गर्छु तपाईँ, तर त्यहाँको वडा अध्यक्षले चाहिँ भन्नु पऱ्यो हामीलाई गर भनेर आदेश दिनु पऱ्यो, किनभने अब त्यहाँको त वडा अध्यक्ष हो होइन, सरसल्लाह गर्नुहोस् भनेर भनेको हुनाले त्यो भन्नुभएको छ।
गर्नु भनेर आदेश दिनु पर्यो। ओहो एकदमै।
अब उहाँको जनताले हामी बनाउँछौँ, हामी सरसल्लाह गरेर आएको छौँ भनेको थियो। त्यही कुरामा कुरा छिनेछ।
हजुर।
अब कुन दिन कुन दिन मिटिङ बस्छ त्यसपछि कुरा हुन्छ।
सुरु। हजुर त्यसपछि दाजुलाई एकदमै र दाजुलाई धेरै धेरै धन्यवाद।
अरू केही छ भन नानी?
अब त्यहाँनिर सकिनु पनि लागेको छ, हामी त्यतातिर जान्छौँ। गीत पनि अफ भइसक्यो, फेरि गीत आयो भने हामीसँग कपिराइट आउँछ, त्यही भएर यताले तपाईँलाई मैले सोधेको। अब उतै जाउँ दाजु।
ओके छ, केही छ भने भन न मनमा। अरू फेरि
ठिकै छ, केही छैन दाजु। अन्तमा जाँदा जाँदै सम्पूर्ण दर्शक श्रोता हजुर नयाँ कुरा के भयो?
नयाँ नयाँ कुरा के भयो भने नि, अब नयाँ कुरा एउटा कुरा के भयो भने पार्टी खोल्ने भयो।
हजुर
अर्को कुरो के भने मेरो सब नयाँ कुरा चाहिँ के भने जति पनि भुपु थियो नि
हजुर बुबु लाउरे सङ्गठन।
सङ्गठन अहिलेसम्म कसैले गरेको थिएन, सबैभन्दा राम्रो थियो, तिमीले सोधेन मैले पनि भनिदिएँ।
हजुर हजुर। ओहो हजुर हजुर, त्यहाँ ठ्याक्क उता गइनँ म, यो विषय कामको विषय मात्रै भयो।
के अरे अब एउटा त माथि धरानमा
हजुर हजुर।
इन्डियन सिङ्गापुर सबै बटुल्यो होइन, सिङ्गल सिङ्गल भाग दिएर सिङ्गल सिङ्गल एक दिन भिमुलाई लियो, ए इन्डियन आर्मीलाई लियो, एक दिन ब्रिटिसलाई लियो होइन। अनि त्यसले गर्दा सबैसँग अहिलेसम्म कुनै पार्टीले पनि त्यसो गरेको थिएन नयाँ किसिमको। यिनीहरूलाई पनि अब उहाँहरूलाई पनि साथ दिएर हिँड्ने भयो क्या, सहयोग त माग्नु पऱ्यो नि त, उहाँहरू पनि एउटा केही गर्ने एउटा देशको एउटा अङ्ग त हो नि त उहाँहरू
हो हो। अब यो भोपु लाउरेहरू मात्रै हुन्न होला धरानमा, अरू संस्था सङ्गठनहरू पनि होला, उहाँहरूलाई पनि सङ्गठित गरेर त लानु पर्यो होला नि त।
होइन पर्छ त, उहाँहरू पनि केही अङ्ग त हो त, मैले भन्दैछु त उहाँहरू पनि केही न केही त अङ्ग हो। झन् झन् ब्रिटिस आर्मी र सिङ्गापुर आर्मी त ए उनीहरू त झन् यत्रो धरानको लागि त केही न केही गरेको छ नि त, त्यसले गर्दाखेरि गर्नुभयो। अब दोस्रो कुरो तर्रामा पनि गर्नुभयो, तर्रामा त नेपाल आर्मी शुद्ध रहेछ, नेपाल आर्मी पुलिस सबै रहेछ, त्यहाँ पनि एकीकृत हुनुभयो होइन।
हो हो। ए नेपाल आर्मी शुद्ध हुनुहुन्छ। अह।
अनि उहाँ त अब के अरे झापामा त कुरै नगरौँ, झापाको त कस्तो खतरा भयो, म त छक्क परेँ, त्यस्तो क्या मान मर्यादा त्यस्तो राम्रो, यति धेरै यहाँ के क्रेज,
कुरै नगरौँ। ओहो। उहाँको स्वागत होइन?
त्यति क्रेज क्या अहिले पार्टीकै अध्यक्ष ठुलो अध्यक्ष अहिलेकै मलाई जस्तै गरेर गर्नुभयो, धेरै राम्रो छ है।
हजुर हजुर। भनेपछि अब देशैभरि यो सङ्गठन चाहिँ विस्तार गर्दै लाने हो।
बिस्तारो त्यही त म बिस्तारो गर्दै गएको गएकै गर्ने भयो।
ल।
अब यसमा चाहिँ अब बात छैन, अब भोलि के गर्नुहुन्छ पछि सुरु चाहिँ भयो, अब सुरु भयो।
सुरु चाहिँ भयो।
अस्तिसम्म चाहिँ हामी अन्यलमा थियौँ
के गर्ने कसो गर्नुहुन्छ होला मेयर साहबले, पार्टी खोल्ने कि नखोल्ने, एउटा सङ्गठन बनाउने कि नबनाउने जरुरी छ, आवश्यक छ भने तपाईँहरूलाई खुल्दुली थियो र मेयर साहबले भनिरहँदाखेरि पनि मेयर साहब चुपचाप बस्नुभएको थियो।
भन्थ्यो,
मेयर साहबले केही न केही चाहिँ सोचिरहनु भएको छ कि ठ्याक्कै नयाँ सालको बेला होइन 2082 सालदेखि चाहिँ सुरु गर्नु भएको छ।
होइन उहाँले सोच्नुभएको सुरु, तर उहाँले स्टेप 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 गर्दै गर्नुहुन्छ, गरिराख्नु भएको थियो। कुनै दिन भन्ला भने, तर हिजो चाहिँ यहाँ होइन उहाँ चाहिँ खोल्नुभयो क्या, त्यो पक्का हो।
ओहो, उहाँ खोल्नुभयो। के भयो, के शब्द भन्नुभयो ठ्याक्कै दाजु?
अब हामी पार्टी खोल्नुपर्छ चाहियो भनेर यस्तै शब्द धेरै राम्रो भन्नुभयो। त्यो चाहिँ युट्युबमा हेर्नु होला, मैले किन भन्नु है, खोल्ने कुरा खोल्ने भयो।
ओहो, हजुर हजुर एकदमै दाजु, हजुर हजुर खोल्ने भयो, तपाईँहरू खुसी हुनुहुन्छ।
खुसी हामी एकदम खुसी छौँ, किनभने विकासमा जोडिएको छ, गर्ने खोल्नु भनेकै छ मान्छेले, सबैले आशै गरेको छ।
विकासमा जोडिएर काम। हो
त्यसले गर्दाखेरि अब हामी त खुसी नै छौँ, किन चाहिएको थियो नि त, पार्टी बिना केही हुँदैन।
एकदमै।
त्यसले गर्दा चाहिएको खोल्नु उहाँले गर्नुभयो, हामी खुसी छौँ। अब के गर्ने, कसरी गर्ने, के भन्ने, अब नयाँमा चल्नुपर्छ हामी है।
हुन्छ दाजु, thank you, धन्यवाद।
ओके, बाई बाई, नमस्ते।
ल धन्यवाद दाजु।
तिमीलाई
यहाँ हुनुहुन्छ कुन्दन दाजु, स्वतन्त्र नागरिक समाजको सल्लाहकार पनि हुनुहुन्छ हाम्रो।
कलाकार पनि छु, अनि म चाहिँ व्यापारी हो, केही छैन।
हो कुन्दन दाजु, ल व्यापारी व्यवसाय पनि हो धरानको।
म तर के, म चाहिँ केही उठ्ने चाहिँ होइन है, म मेरो कुनै लिङ्क छैन त्यसमा,
ल हजुर, लिङ्क छैन, सहयोग गर्ने होइन।
सहयोग मात्रै हो है।
ल एकदमै दाजु, ल ल सकिएछ। ल आज र यहाँनिर थकित अवस्थामा हुनुहुन्छ।
कति लाग्यो
कति हो दाजु लाग्यो आजको जाली?
43 पिसभन्दा ज्यादा लाग्यो,
होइन होला, मलाई 50 पिस त मैले अघि भनिदिएँ, फेरि
43 पिस
43 पिसभन्दा ज्यादा लाग्यो, ज्यादा धेरै लागेको छ कि।
ज्यादा लागेको छ। ओहो, अनुमान हजुर।
तर ठ्याक्कै यस्तो छ नि, यो त के हो म के किनकि यो हामीले गनिरहन्छ, रेगुलर गनिराख्ने भए अलग कुरो, ठ्याक्कै एक्ज्याक्टली हुन्छ।
50वटा होइन, 43 पिस मात्रै हो।
तर हामीले गन्दा ओर्दा छ 43 भन्दा मैले अघि 43 चाहिँ गनेको छु होइन, त्योभन्दा अब त्यो ठ्याक्कै यति भनेर चाहिँ डिटेल थाहा हुँदैन, किनकि काम गर्दै गरिन्छ, काम भएको छ, गर्दै जान्छौँ आउँदै जान्छौँ, त्यस कारणले गर्दाखेरि त्यति नै भनेर चाहिँ थाहा हुँदैन त हजुर।
ए ओहो, काम भएको छ। हजुर हुन्छ दाजु, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हजुर।
र यसै गरेर बिहानदेखि लगाएको काम माथिबाट, त्यो माथिको आधाबाट र यहाँनिर मुनिबाट जग मुनिबाट पनि एक लेयर लगाइसक्नु भएको छ र माथिबाट फेरि पनि यहाँनिर लाउनु भएको छ। यो तरिकाको यहाँनिर काम भइरहेको छ है। ल ल ल पर्सि, भोलि पर्सि बिहान 6 बजे।
ए साथी हो, छुट्टी भन्दै हुनुहुन्छ तपाईँ, तिमीहरू आऊ त छिटो।
ल
अब ढुङ्गा चाहिँ टिप लाएर।
ल मेयर साहबले आज छुट्टी भनेर भन्नुभएको छ। सकिसक्यो आज यति नै भनेर भन्नुभएको छ। र लगभग अहिले कति बज्यो? ठ्याक्कै 6, 6:30। ल सिसा घर अगाडि नाच्नु हुने अरे। ल
अनि नाच्नु पनि सम्झाउने हो नि।
सकिएछ। ल
थाहा छ। ल भयो, अब चिटिक्कै बाँधिदिउँ। ल ताली बजाएर धन्यवाद सबैजनालाई।
यहाँनिर ताली बजाएर धन्यवाद।
यो त बाँध्ने त बाँधिहाल्नुपर्छ नि तपाईँहरूले। हामीले चाहिँ ताली होइन, त्यो त हुँदैन अहिले, भयो। साह्रै धेरै पनि गर्नु हुँदैन फेरि।
ल यो बाँध्ने मान्छे मिस्त्री बुने बुने
पुलिस बोलाउँदा
ए बाँध्ने पुलिस आऊ यहाँ हर्कन लिएर
ल।
सुइरो ल्याउन उ त्यहाँ रहेछ।
होइन।
मलाई त त्यहीँभित्र पो थुनिदिने भन्नुहुन्छ त है।
यहाँ अलिक ढुङ्गा पुग्ने जस्तो छ क्या, यस्तो होइन,
सानो भएर हो मलाई।
ल,
ल ल ल पुलिसवालाहरू, अरे मै भन्नु पुलिसवाला
अब फिनिसिङ हुँदैछ हाम्रो होइन दाजु?
झाँक्रीको हेर्नु त दाजु।
बिल्कुल।
दाजु आज ठ्याक्कै लगभग कतिवटा घन लाउनु भयो हजुरहरूले?
आज गर्नै पर्छ, गर्नु भ्याए पो, दिएको छ दिएको छ, गर्नु भ्याइँदैन।
गर्नु भएको छ है? 7 बज्न आँट्छ।
जे होस् अब मेरो विचारमा 75 घनमिटर जति कि 80 भयो, 75देखि 80 घनमिटर त भयो नर्मली नै।
हजुर, 75 घनमिटर जति हो भइसक्यो। ओहो,
त्यही पनि धेरै पनि होला जस्तो लाग्दैछ। एकछिन त 1 2 3 4 5 6 7 8 9 10
मुनिबाट एक लेयर छँदैछ।
होइन, 2 घन्टा त नाच्नुपर्छ होला,
10 10 10 3 30 32 34 36 38 40 42 44 46 48, ओहो धेरै भएछ,
15 मिनट त पुग्दैन नि, गिटारले
कति भएछ दाजु?
धेरै भएछ, 80 नागेछ,
हाल्नु पर्यो अझै।
80 नागेछ।
नागेछ परम छ नि यिनीहरू तपाईँको।
ओहो
अनि अब के अरे के अरे
हजुर म त रातैभरि नाचिदिन्छु म।
13 दुना सबै 13 3 39 अनि 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 56 57 58 59 60 61 उस्तो पल्लो पल्लो ऊ बसेर हिसाब गर्नु त
उहुँ। ओहो, 80 क्रस भइसकेछ होइन? ओहो दाजु, अन्त नि बिहानदेखि 6 बजीदेखि 7 बजिसक्यो होइन?
ननस्टप दिएको छ त बिहान, अझै यहाँ सकेको छैन।
अझै सकेको छैन। दाजु यहाँ बाँध्दै हुनुहुन्छ, यहाँनिर गफ बाँध्दै गफ गर होला। दाजु, यतिको काम गर्नका लागि चाहिँ हाम्रो ठेक्कापट्टाबाट चाहिँ कति दिन लाग्थ्यो होला दाजु? तपाईँहरूले जुन एक दिनमा गर्नुभएको छ यो क्याबिन जाली?
त्यो त म ठेकापट्टा गरेको होइन, जान्दिनँ कि, तर जो हेर्दाखेरि चाहिँ धेरै नै लाग्थ्यो, धेरै नै लाग्थ्यो, अब धेरै नै लाग्थ्यो।
होइन, धेरै नै लाग्छ। ओहो,
अब त्यो के भन्छ, अब हाम्रो भनेको स्वतस्फूर्त होइन, सकेको जति दिएको हो। उहाँहरूको भएदेखि 10 to 5 को ड्युटी हुन्छ लेबरको पनि होइन।
हजुर हजुर, ओहो,
अब यो त 10 to 5ले त हुँदैन, हाम्रो त भयो भने रातिको 8 बजीसम्म हुन्छ।
हुँदैन होइन? भनेपछि आज धेरै काम भएको छ है दाजु।
धेरै भएको छ,
यो काम गर्नका लागि लगभग 15-16 दिन लाग्थ्यो होला 10 to 5 गरे पनि।
कति लाग्छ लाग्छ नि, खोइ 10 to 5 आरामले गर्दा त कति लाग्छ लाग्छ नि। यहाँ त अनलिमिटेड दिएको छ नि त, हेर्नु त सबैजनाले बिसाउनु अब हाजिरामा अन्यमा गऱ्यो भएदेखि बिसाउन मन लाग्थ्यो, एकछिन सुस्ताउन मन लाग्थ्यो।
हो नि, एकदमै दाजु। अन्त नि हजुर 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 हजुर, आराम गर्नु मन लाग्थ्यो होइन यसो?
यहाँ त अब यहाँ त कसैलाई यहाँ आराम गर्नु मन लाग्छ र छैन।
हो जाने हो नि म मिस्त्री
छैन।
ताल बाँध्ने फाल्टै हो।
अझै ऊ देख्नुभयो नि, यो पनि भरौँ न भन्ने मेयर साहबले अब होइन आजलाई यति नै आवश्यक धेरै पनि गर्नु हुँदैन भन्नुभयो र कता होइन, त्यस्तो हो क्या।
अझै अझै भन्दै हुन्छ मेयर साहबले। हजुर हजुर, एकदमै दाजु, एकदमै। ल दाजु, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
हस् हस् यहाँलाई पनि
हाम्रो माकुम दाजु हुनुहुन्छ, निरन्तर काम गरिरहनु भएको छ र मेयर साहबले भयो भनिसक्नु भएको छ, यहाँ आज चाहिँ यति नै गर्ने भनेर भन्नुभएको छ। लगभग आज चाहिँ 80 क्रस घन चाहिँ लगाइसक्नु भएको छ यहाँनिर। यहाँनिर हाम्रो दाजुहरूले ल बाँध्दै हुनुहुन्छ काम अघि त्यहाँ जाली बुन्दै हुँदा फेरि यहाँनिर काम। ल हाम्रो ओम दाजु हो र यसै गरेर नानाहरू पनि हुनुहुन्छ र हाम्रो दाजुले यहाँनिर यसरी निरन्तर काम गरिरहनु भएको छ है। ल यो हो गोलो घर संरक्षण जोगाउनका लागि चाहिँ ल ल यसरी चाहिँ यो काम गर्नका लागि साँच्चै नै 15-16 दिन नै लाग्थ्यो होला, त्योभन्दा बेसी पनि लाग्न सक्थ्यो है।
घरमा भन्नु खोजेको नि दाजु।
कति धेरै काम भएको छ आज होइन नाना? हेर्नु त।
हजुर।
ओहो, ल ल माथि नाच्ने भनेर माथि गइसक्नु भयो। ल सन्तोष दाजु सकियो है? कति गर्नु लाग्यो आज?
आज
गर्नु त दाजु।
102 घन।
102 घन ठ्याक्कै हिसाब गर्नुभयो। ओहो हजुर, 19 र 2को
23वटा 3को, 19वटा 2को, 102।
102। ओहो ल 102 घन, 102 घन लाउन सफल हुनुभयो आज एकै दिनमा है। ल माकुम दाजु 102 घन लाउनु भयो अरे आज, 80 क्रस भन्नुहुन्थ्यो।
हो। मैले भने नि त, मैले अनुमानित भने नि त, यहाँनिर अब पर गर्ने बाँकी थियो, पर गर्ने कति अरे
हजुर हस्, 102, ए 102।
102, अनि 102 टुपी सुपी सुई
2को 19वटा, 3को
अनि
मैले यहीँदेखि उतिसम्म गर्दाखेरि नै 80
102 टुपी सिपी भोलि त उही।
ल यो तरिकाले चाहिँ काम भएको रहेछ है। ल काम भएको छ है। ल ल मेरो सब अब कार्यपालिका बैठक गएर पनि फेरि आएर पनि यहाँनिर श्रम गरेर पनि फेरि अब यहाँनिर जानु भइसक्यो। ल ल आज बिहानदेखि बेलुकासम्म काम भयो?
10 बजीदेखि
तपाईँ चाहिँ 10 बजीदेखि आउनुभयो होइन? आज जनसङ्ख्या अलिकति कम तर काम धेरै भएछ होइन?
काम हुन्छ, किनकि धेरैमा अब यताउति खासै अलिक ढिलो काम सर्छ कि थोरै मान्छेमा जनसङ्ख्यामा धेरै काम बन्छ कि धेरै काम बन्यो आज।
ल धेरै काम हुन्छ हो एकदमै। ल धेरै काम बन्यो, धेरै काम भयो होइन दाजु? आज मान्छे चाहिँ कम, 102 घन लाउनु पऱ्यो।
100 घनमा त धेरै लाग्यो हुन्छ। अनि 102 घन नि।
अनि आज त खतरा हो नि तपाईँहरू त नि।
हजुर, काम भनेको यसरी हुन्छ क्या, काम गर्नु पनि पर्छ, काम पनि यसरी नै हुन्छ।
अनि हो हो हजुर,
एक राम्रो गरी आज गर्मी पनि थिएन नि त, शीतल शीतल पनि थियो, मान्छे पनि थोरै थियो, तर काम उस तरिकाले भयो क्या।
गर्मी थिएन, शीतल थियो होइन? ओहो रफ्तारमा होइन?
अँ अँ
ओहो, तपाईँको घर चाहिँ कता दाजु?
मेरो घर यही
हजुर, ए यही हो, धरान 16, ए धरान 11।
11। 11 11।
ओहो, तपाईँ चाहिँ दाजु?
11 हो,
ए दुईजना 11 हुनुहुन्छ।
हामी त 11मा भए पनि अस्ति 10मा भए पनि हामी जहाँ पनि जान्छौँ।
11 हो।
जहाँ पनि जानुपर्छ होइन?
जहाँ पनि जहाँ पनि जहाँ पनि
धरान हो हाम्रो आखिर होइन?
आखिर धरान बनाउने हो, कहीँ पनि
ओहो हजुर हजुर,
जहाँ पनि है, हामी
जाने हो।
एकदमै
जहिले तहिलेको श्रमदाता हो।
पाइप तान्नु पनि जता पनि
श्रमदाताहरू हुनुहुन्छ। हजुर हजुर एकदमै। ल दाजु जाउँ, हामी नाच्नुपर्छ माथि, मेयर साहबले भन्नुभएको छ।
नाचगान होला।
ल नाच गानु होला। र यो पनि लागेको छ सिधै यतातिर र यता माथितिरको पनि यसरी यहाँ अघि नै ट्र्याक्टर।
रमाइलो गर्नुपर्छ अलिकति। तपाईँ पनि छक्कै पर्नु भयो होला नि त।
म त झन् छक्क परिहालेँ नि। अन्त नि यति मान्छे थोरैजना यस्तो काम गर्नु, ढुङ्गाको काम गर्नु कम्ती गाह्रो हुन्छ होइन?
अस्तिको भन्दा काम धेर भयो नि, अस्तिको भन्दा धेरै भयो काम। ए यताबाट होइन बहिनी, बाटो छैन।
अनि एकछिन मेरो फोटो खिचिहाल्नु पर्यो भनेर। ल साँझ परिसकेको छ र यहाँनिर यो मुनिदेखि तपाईँले देख्नु सक्नुहुन्छ, यो मुनि यति मात्रै एक स्टेप लागिसकेको छ यसरी, र एक लेयर दुई तिन लेयर चाहिँ यसरी लगाइरहनु भएको छ। यो तरिकाको यहाँनिर यसरी ग्याबिन जाली र माथिल्लो साइड पनि गर्नु भएको छ। र अब चाहिँ मेयर साहबले फर्क्यौँ, अब माथि नाच्नुपर्छ गोलो घरमा भनेर भन्नुभएको छ र हामी जाँदैछौँ र मेयर साहब पनि गइसक्नु भएको छ। ल ल भोलि पर्सिको लागि तयारी छ फेरि। ल दाजु 102 घन, 102 घन लाग्नु भयो अरे,
हजुर के भन्नुभयो?
102 घन लाउनु भयो अरे आज।
102 घनमिटर र त 43 44 हो के, 43 44 पिस गयो, 102 घनमिटर लगायो भने 43 44 पिस नै भयो।
2 घन। ल
पहिला कुन्दन दाइले 50 भन्यो होइन, त्यस्तै अब ठिकै छ, त्यति पछाडि उसकै कुरा ठिक छ अब होइन।
ल नाच्नु जानुपर्छ हामी झिलिमिली हाम्रो बहुभाषिक पाठशाला। ल
त्यहाँबाट तपाईँ के गर्नु बसेको
खोलाबाट माथि पनि हाम्रो श्रमदाताजीहरू हुनुहुँदो रहेछ। ल माथिबाट पनि आउँदै हुनुहुन्छ। र आजलाई यति नै भिडियो हजुरहरू सामु बिदा लिन चाहन्छु।
छिटो छिटो छिटो
हजुरलाई धेरै धेरै धन्यवाद। भन्दै नमस्कार।
आफ्नै घरको खाना खाउनलाई फर्क, आफ्नै समाजको मुहार फेर्न फर्क, दुश्मनको बन्धनलाई भत्काउन फर्क। जवानी तिमीले विदेशमा बितायौ, रगत पसिना र आँसु उतै, भलै दुई चार पैसा कमायौ होला, यता घर रित्तै, उता तिमी रात दिन खटिन्छौ, कति सहन्छौ अर्काको अधीन। फर्क आजै स्वदेश, बाँच अनि बचाऊ आफ्नो परिवार, बस भई स्वाधीन। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको मिठो आनन्द मनले। सोचेर हेर त यो उक्ति कतिको सार्थक छ। म त भन्छु मित्र तिमीलाई, अहिले परिवारलाई तिम्रो खाँचो छ। तिमीले घर छोडेको दिनदेखि पराईले तिम्रो घरमा गिद्धे नजर लगाएको छ। हुने नहुने कुरा सपना देखाएको छ, हुने नहुने थोत्रा सपना देखाएको छ, भड्काएको छ। तिम्री श्रीमती पनि उसकै लहै लहैमा लागेकी छ। गाउँमा खेतबारी छन् तिम्रा बाँझै, वृद्ध आमा बाबा भोकै। श्रीमती र छोरा छोरी सहरमा बरालिँदैछन् ऐसको रोटी सेकी। महँगो स्कुलमा छोराछोरी पढ्छन् विलासिताको सपना बोकी। तिमी उता छटपटिन्छौ व्यर्थैमा, यता गाउँमा मलामी पाइँदैन। रोगी आमा बाबा दैलाको सङ्घार नाच्न सक्दैनन्। डाँडा माथिको जुन घाम हुन् तिनी, तैपनि छोरा आउने बाटो कुर्दैछिन्।
जीवनको के भरोसा, दुई दिनको जीवन खेलैमा, छोरा छोरी र श्रीमती अमूल्य सम्पत्ति हुन् तिम्रा, विचार गर बेलैमा। आशा गर्दछौ किन?